नमस्ते, तपाईलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म मन्जु लिङ्गदम। अलिकति रुगा लागेर आवाज अस्पष्ट अथवा सानो सुनिरहनु भएको छ होला र बाहिर पार्कमा छु अनि हावा पनि चलिरहेको छ। आज तपाईहरुले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ म तपाईहरुमा यो अहिले जुन मेरो भिडियोहरूमा जुन वक्ताहरूले बोल्नु भएको कुराहरू तपाईहरुमाझ ल्याएको थिएँ, त्यसमा चाहिँ हल्का बजारमा कन्ट्रोभर्सी सुनिरहेको भएको भएर चाहिँ यसलाई अलिकति मेरो धारणा लिएर तपाईहरुमाझ प्रष्ट गरौँ भन्ने हिसाबबाट चाहिँ म आजको भिडियो लिएर उपस्थित भएको छु। घरि घाम घरि हावा है, त्यस्तै भइरहेको छ। खासमा सुरुमा मैले एभरेस्ट ल सोलिसिटरको तर्फबाट राजु थापाको कुराहरू तपाईहरुमाझ राखेँ है।
केसहरू पहिला हारेको अवस्थामा अहिले विथड्र पनि भएको चाहिन्छ। किन? केसहरूलाई राम्रोसँग रेपुटेसन भयो र अहिले धेरै नै केसहरू विथड्र भनेको के भने होम अफिसले मुद्दा गर्दाखेरि के भने हाम्रो निर्णय गलत भयो, यसलाई भिसा पहिले नै दिनुपर्ने, अब हामी भिसा दिनलाई हामी तयार चाहिन्छौँ, हामी अदालतमा जाँदैनौँ। दोस्रो कुरा के भन्यो भने यो एउटा भेरी भाइटल पोइन्ट यहाँ चाहिँ के भयो चाहिँ नि, मैले के देखेको चाहिन्छ भने कहिले चाहिँ एउटै घरमा बसिरहेको छ, कहिले छोरालाई पैसा पठाइरहेको छ, कहिले छोरीलाई पैसा पठाइरहेको चाहिन्छ, अनि फेरि त्यहाँ अर्को ग्याप भएर हुन्छ। त्यो गरिराख्नु पर्दैन। एकजनालाई पठाएपछि त्यो घरको म्यानेज त्यही छोराले गर्छ भने त्यो सबैलाई कभर भयो। यो एउटाले घर खर्च गर्ने हो नि त जसलाई पठायो भने। त्यस कारण त्यो कुराहरू खोल्नुहोस्। जस्तो एउटा मैले छोरालाई पठाइदिइराखेको चाहिन्छ त्यो पैसा, त्यो पैसा पठाएकोले अरू दाजुभाइ सबैको खर्च उसैले गर्छ। त्यो प्रमाण के भने पछिल्लो केसहरूमा पछिल्लो अरू छोराछोरी लिएर आउँदाखेरि त्यो छोराछोरीलाई पठाएको पैसाको प्रमाण पनि पछिल्लो उसमा हामीले पेस गर्न मिल्छ।
धेरैजनाले एकदमै राम्रो कमेन्ट पनि गर्नुभएको छ, धेरैजनाले उहाँको कन्ट्याक्ट पनि खोज्नुभयो र धेरैजनाले फेरि मलाई आरोप पनि लगाउनु भयो, राजु थापाको मान्छे हो, राजु थापाको लागि काम गर्नुहुन्छ भन्ने हिसाबबाट। अनि त्यो भन्दाखेरि पनि म चाहिँ अब सबैजनाको कुराहरूलाई राखिदिन खोजिरहेको हुन्छु तपाईँहरूमाझ होइन, एउटा तपाईँहरूले थाहा पाउनुहोस्, जानकारी मिलोस् भन्ने हिसाबबाट। अनि दोस्रो भिडियो फेरि उहाँ दीपक मास्के, उहाँ चाहिँ मैले चाहिँ सोचेको थिएँ उहाँ एउटा लिगल फिल्ड, लिगल ब्याकग्राउन्डको होला भनेर, तर उहाँ चाहिँ एक्स ब्रिटिस आर्मी हुनुहुँदो रहेछ र उहाँ चाहिँ अभियन्ता पनि हुनुहुँदो रहेछ। अनि उहाँ सम्बन्धित भएको ल फर्म चाहिँ उहाँले लिएर आउनुभएको थियो, जुन कुराहरू चाहिँ उहाँले गर्नुभएको थियो र मैले उहाँहरूको भिडियो पनि तपाईँहरूमा प्रस्तुत गरिसकेको छु।
के ल, तपाईँहरू सबैलाई नमस्कार। फेरि मैले उठेरै बोल्दा अलिक प्रष्ट सुनिन्छ होला अघि, मलाई पछाडिकोले सुन्नुहुन्छ? ओके। सबैभन्दा पहिला म छोटो एकदम तपाईँहरूलाई धेरै हामी तपाईँहरू धेरै लामो बसिसक्नुभयो यहाँ, त्यसले गर्दा सकभर छोटोमा हामी सक्ने प्रयास गर्छौँ। मेरो नाम दीपक मास्के हो र धेरैजनाले मलाई सायद चिन्नु भएको होला, सुन्नु भएको होला। यहाँ हाम्रो जुज साहबहरू, सिनियर अफिसर्सहरूले मलाई चिन्नुहुन्छ। मैले धेरै वर्ष भयो गोर्खालीको हक हितको लागि मैले लडेको र 2014-13मा मैले चाहिँ युकेको पार्लियामेन्टमा त्यहाँ मिटिङ डिबेट राखेर गोर्खालीको बारेमा मन्त्रीहरू, एमपीहरूसँग हामीले धेरै चाहिँ त्यस्ता कार्यक्रमहरू गऱ्यौँ, जसले गर्दा धेरै कुराहरू हामीले पायौँ पनि। र आज मैले जुन कुराहरू हामी तपाईँहरूलाई भन्छौँ, यहाँ मेरो साथीहरू वकिलहरू हुनुहुन्छ। म कुनै व्यापारी पनि होइन, म कुनै सोलिसिटर वकिल पनि होइन, म ब्यारिस्टर पनि होइन। म यहाँ आएको कारण एउटा अभियन्ता, गोर्खा अभियन्ता, जसले चाहिँ सबै गोर्खालीलाई समान दृष्टिले हेर्छ।
र यो दुवैजनाको यो दुवै ल फर्म छ नि, एउटा पाइन लिगल ल फर्म, एभरेस्ट ल फर्म, दुइटै ल फर्मको भिडियोहरू बनाउँदै गर्दाखेरि चाहिँ मैले उहाँहरूबाट अनुमति लिएर अनि तपाईँहरूमाझ ल्याउन मिल्छ कि मिल्दैन भनेर उहाँहरूले अनुमति दिइकन चाहिँ तपाईँहरूमाझ मैले त्यसलाई पब्लिस गरेको हुँ र तपाईँहरू सबैजनाले हेरिरहनु पनि भएको छ। यस्तो अवस्थामा चाहिँ अब के भइरहेको छ भने बजारमा मैले अब सुन्दाखेरि होइन, मान्छेहरूमा चाहिँ यो एभरेस्ट ल सोलिसिटर राम्रो हो कि पाइन लिगल राम्रो हो भन्ने कुराहरूमा चाहिँ एकदमै उस पनि भइरहेको छ, तर्क वितर्क अनि विविध कुराहरू भइरहेको छ। अनि कति अब एभरेस्ट ल सोलिसिटरलाई पक्कै पनि पाइन लिगलको कुरा मन नपरेको होला, पाइन लिगलको कुरा एभरेस्ट ल सोलिसिटरको कुरा पाइन लिगललाई मन नपरेको होला होइन। अनि त्यो कुराहरू पनि मैले सुन्नमा आएको छ। र तपाईँहरूमा मलाई प्रश्न गर्न मन लागेको चाहिँ यो सबै जुन तपाईँहरूलाई मैले भिडियो बनाएको छु होइन, तपाईँहरूले पनि एनालाइसिस गरिसक्नु भएको छ होला। यो सबैले हेरिराख्दाखेरि तपाईँहरूले आफूले डिसिजन लिने हो होइन, कुन लिगल फर्मलाई, कुन ल फर्मलाई चाहिँ तपाईँहरूले लिने, युज गर्ने भनेर, किनभने त्यो चाहिँ आफ्नो नितान्त व्यक्तिगत डिसिजनमा निर्भर हुन्छ। र अब हामीलाई सुरुमा त ल फर्म चाहिँदैन, हामीलाई ल फर्म चाहिने भनेको चाहिँ जब हामीले हाम्रो भिजा रिजेक्ट हुन्छ अनि अपिल गर्छौँ नि, त्यो बेलादेखि चाहिने हो। र मेरो रिसर्चमा, मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि मलाई थाहा भएको सुरुदेखि भनेको एभरेस्ट ल सोलिसिटर नै हो होइन। र एभरेस्ट ल सोलिसिटरको राजु थापा चाहिँ तपाईँहरूले पनि धेरैजनाले सुन्नुभएको होला। सुरुमा उहाँले नै गोर्खासहरूको यो परिवारहरू ल्याउनको लागि लड्नुभएको उहाँहरूकै फर्म, उहाँहरूकै टिमले हो। र पछि यो जब एडमिनिस्ट्रेटिभ रिभ्यू गर्नलाई भनियो, अपिल राइट्स खोसियो होइन, 2023मा होला, त्यो बेला पनि उहाँहरूले चाहिँ रिट दायर गरेर अदालतमा होइन, यसरी हुँदैन, अपिल राइट्स पाउनुपर्छ भन्ने रिट दायर गरे पछाडि चाहिँ त्यसमा पुनः फेरि रिट पुनः फेरि चाहिँ अपिल गर्ने व्यवस्था गरियो। यो सबै कुराहरूमा चाहिँ मैले सुनेअनुसार, मलाई थाहा भएअनुसार चाहिँ एभरेस्ट ल सोलिसिटरको एकदमै ठुलो हात छ है। मैले यो भनिराख्दाखेरि म राजु थापाको अथवा एभरेस्ट ल सोलिसिटरको काम गर्ने मान्छे होइन। मैले चाहिँ मेरो पर्सनल एक्सपिरियन्स र मेरो रिसर्चले भएअनुसार चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी दिउँ, किनभने मेरो च्यानल भनेको चाहिँ एक खालको भ्लग र एक खालको जानकारीमूलक टाइपको च्यानल हो नि त। यो एउटा उस भन्दाखेरि पनि व्यक्तिगत के भन्छ न्युज च्यानलहरू भन्दाखेरि पनि मैले चाहिँ त्यो तरिकाले लिएर तपाईँहरूलाई यो कुरा गरौँ भनेर चाहिँ हो। अनि त्यसरी त्यो भइसके पछाडि 2000 जब 2000 अब 9देखि पछि 2005देखि नै ल्याउन थालेको हो होइन। तर त्यस बेला डिस्क्रिमिनेट गरिएको थियो, 1997 अगाडि र पछाडिको भुपु आर्मी यताउति भन्ने कुराहरू थियो होइन। तर 2009देखि जब सबै भुपु आर्मीहरू आउन पाउने व्यवस्था गरियो, त्यो बेलादेखि नै राजु थापा लगायतको टिम एभरेस्ट ल सोलिसिटरले चाहिँ एकदमै ठुलो भूमिका खेलेको भन्ने कुराहरू चाहिँ मैले पनि न्युजहरूमा सुन्नमा आएको हो। र त्यो बेलादेखि नै 18 वर्षभन्दा मुनिको बच्चाहरू आउन पाउने भनिए तापनि 18 वर्षभन्दा माथिको बच्चाहरूलाई पनि यदि ऊ स्टडी गरिरहेको छ भने अपिल गरेर आइरहेको व्यवस्था थिएछ है। त्यो चाहिँ मलाई पनि थाहा थिएन। त्यसरी आउनुभएको धेरैजनालाई चाहिँ मैले यहाँ आएर भेटेर हो त्यसरी पनि हुँदो रहेछ भन्ने कुराहरू चाहिँ मलाई पनि थाहा भयो। अब पछिल्लोचोटि पनि जब 2015मा अर्को ल ल्यायो अन्डर 30 आउन पाउने भन्ने होइन, त्यो बेला पनि ओभर 30लाई पुरै रिजेक्ट गरिए तापनि फेरि अपिल गरेर चाहिँ ओभर 30हरूको पनि आउन पाउने व्यवस्था हुन्थ्यो क्या। तर अपिल गरेर आउँथे, आए। अब अहिले एज ग्याप छैन। त्यो हिसाबबाट चाहिँ मैले फर्स्ट नम्बरमा सुरुदेखिको मैले इन्भल्भ देखेको भनेको चाहिँ एभरेस्ट ल सोलिसिटर हो होइन। अनि जहाँ चाहिँ सबैजनाहरू जसले अहिले बजारमा जसको नामहरू सुनिन्छ, जस्तै अब हाम्रो सूर्य नेमाङ भयो, हाम्रो यो दिपक मास्के ज्यू नै भयो होइन, उहाँहरू सबै एभरेस्ट ल सोलिसिटरमै इन्भल्भ हुनुहुन्थ्यो क्या पहिला। मलाई थाहा भएअनुसार, अब तपाईँहरूलाई के थाहा छ तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ होइन। त्यो भएको हिसाबबाट सब सुरुको चाहिँ उहाँ नै हो भन्ने कुराहरू चाहिँ मलाई चाहिँ थाहा भएको है। अब तपाईँहरूलाई चाहिँ के लाग्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, मलाई सच्याउन सक्नुहुन्छ। र अर्को भन्नु खोजेको कुरा चाहिँ अब जब जसले चाहिँ अब सुरुदेखि लडिरहेको छ अनि फाइट गरिरहेको छ, त्यो व्यक्तिलाई चाहिँ बढी थाहा हुन्छ, त्यो फर्मलाई अथवा त्यो संस्थालाई चाहिँ बढी थाहा हुन्छ जस्तो लाग्छ। खास गुदी कुरा के हो, कुन कुरा पक्रिनु पर्ने, के गर्नुपर्ने भन्ने कुराहरू त्यो भएको भएर कम्पेयर गर्दाखेरि चाहिँ हामीले त्यसरी पनि कम्पेयर गर्न सक्छौँ भन्ने लाग्छ होइन। अनि तेस्रो कुरा भनेको चाहिँ जब तपाईँहरूलाई मैले भिडियोहरू प्रस्तुत गरेँ होइन, त्यो बेलामा पनि अब थाहा छैन मैले मेरो पहिलो भेट हो त दुवैजना होइन, राजु थापासँग पनि र दिपक मास्केसँग पनि मेरो पहिलो भेट हो। तर राजु थापाले बोल्दै गर्दाखेरि चाहिँ उहाँले बिजनेसभन्दा पनि मोर सपोर्टिभ जानकारीमूलक टाइपकोहरू कुराहरू मैले चाहिँ देखेँ होइन। तर हाम्रो दिपक मास्केजीको चाहिँ मोर बिजनेस फोकस देखेँ। उहाँहरूले चाहिँ अब भिडियो उसमै सार्वजनिक तरिकाले चाहिँ हामी यति चार्ज दिन्छौँ भनेर उहाँहरूले बोलेर भनिसके पछाडि चाहिँ त्यो चाहिँ मोर बिजनेस फोकस देखेँ। त्यो कुराहरूले पनि हामीले चाहिँ एनालाइसिस गर्न सक्छौँ। त्यो स्पष्ट भनेको कुरा पनि राम्रो हो। अर्को भनेको चाहिँ पोजिटिभ पक्ष भनेको चाहिँ जब स्पष्ट रूपमा भनिन्छ त्यो पनि राम्रो कुरा हो, जसले चाहिँ अब ठगिन अथवा धेरै शुल्क तिर्नबाट बच्छन्, त्यो पनि राम्रो कुरा हो। अनि अर्को कुरा भनेको चाहिँ जुन मलाई मन परेको भनेको लिगल पाइनको भनेको बारिस्टर भन्ने चाहिँ उहाँहरूको आफ्नै फर्ममा भएको, जसले गर्दाखेरि चाहिँ उहाँले सुरुदेखि नै इन्भल्भ भएर चाहिँ केसलाई अझ बलियो बनाउन सक्ने, अझ राम्रो बनाउन सक्ने र त्योमा लड्न सक्ने हुने चाहिँ मैले पोजिटिभ पक्ष त्यो पनि देखेँ है। अनि त्यो भएको भएर त्यो एउटा लिगल पाइन लिगलमा त्यो एउटा फाइदा छ। तर अर्को भनेको चाहिँ फेरि भर्खर भर्खर उहाँहरूले यो गोर्खा लिजहरूको मुद्दा लडिरहनु भएको भएर चाहिँ अब उहाँहरूको सक्सेस रेट के कति छ अब त्यो चाहिँ मलाई पनि थाहा छैन होइन। तपाईँहरूले उहाँहरूको सक्सेस रेट के कति छ तपाईँले कमेन्ट गरेर हेल्प गर्न सक्नुहुन्छ, अरूलाई पनि थाहा हुन्छ होइन। तर अब हाम्रो यता एभरेस्ट ल फर्मको सक्सेस रेट भनेको चाहिँ अब 100% सक्सेस रेट चाहिँ छैन मैले बुझेअनुसार होइन, मैले सुनेअनुसार उहाँको पनि कति केसहरू चाहिँ अझै लडिरहेको र कति केसहरू चाहिँ डिसमिस भएकोहरू पनि छ रहेछ। अब त्यो भनेको सायद उहाँहरूको मात्रै गल्ती नभएर जो लडिरहनु भएको हुन्छ उहाँहरूको जो क्लाइन्ट हुनुहुन्छ उहाँहरूको पनि गल्ती हुनसक्छ अथवा उहाँहरूको पनि दुवैजनाको गल्ती हुनसक्छ होइन। के कारणले त्यो जस उहाँहरूको 100% सक्सेस रेट मैले चाहिँ भेटाएको छैन मैले रिसर्च गर्दाखेरि। र यता अब लिगल पाइनको चाहिँ म भर्खर भर्खर इन्ट्रोड्युस भइरहेको, अब के कस्तो छ उहाँहरूको चाहिँ त्यो पनि मलाई थाहा भएन। तपाईँहरूलाई केही थाहा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। त्यही हो, अहिले अब बजारमा कस्तो खोकी बोलेपछि झन् उस भयो क्या, बजारमा आइरहेको कुराहरूलाई चाहिँ तपाईँहरूमाझ यसो मेरो भिडियो मार्फत केही कुराहरू आफ्नो विचारहरू राखौँ भनेर चाहिँ मैले यो भिडियो बनाइरहेको छु। आशा छ तपाईँहरूलाई पनि मन पर्यो होला, अथवा होइन केही कमेन्ट छ भने कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट गरेर मलाई सुधार्न सक्नुहुन्छ र कमेन्ट गरेर अझ सजग सचेत र बनाउन सक्नुहुन्छ। अझ यसबाट चाहिँ मोर जानकारीहरू पनि आउँछ। र यदि तपाईँहरू धेरैजनाले सोध्नु भएको छ एभरेस्ट ल फर्मको र लिगल पाइन त्यो के पो पाइन लिगल पाइन ल फर्मको चाहिँ के भन्छ कन्ट्याक्ट नम्बरहरू भनेर मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु प्रायःको होइन। तपाईँले त्यो भिडियोको डिस्क्रिप्सन बक्समा गएर चेक गर्न सक्नुहुन्छ है। त्यहाँनिर चाहिँ तपाईँहरूले त्यसको कन्ट्याक्ट नम्बरहरू जुन जुन सम्बन्धित भिडियोहरू छ त्यहाँ गएर पाउन सक्नुहुन्छ। तपाईँहरूले चाहिँ त्यहाँबाट हेरेर उहाँहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो एकदमै छोटो मिठो अलिकति आफ्नो कुराहरू सहित तपाईँहरूलाई क्लियरिफाई गरौँ भन्ने हिसाबबाट चाहिँ आजको भिडियो मैले बनाएँ। आशा छ तपाईँहरूलाई मन पर्यो, अन्तिमसम्म हेरिदिनु पनि भयो। Thank you so much त्यसको लागि। फेरि नेक्स्ट भिडियोमा भेटौँ। अहिले चाहिँ तपाईँहरूमाझ म बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।